म गलत छु भने, मैले त्यो कुरा गलत गरिसकेको छु भने मैले नेक्स्ट मान्छेलाई पनि त्यही गलत देख्ने हो कि। आफ्नो दिदीबहिनीलाई कसैले त्यस्तो गरेको छ भने हो त्यसले त्यही नै बोल्ने हो। उसको त्यो नैतिकता भनेको त्यहीँसम्म मात्रै हो रह्यो। अनि दोस्रो कुरा, ल ठिक छ, गाली गर्नु भएको छ, गाली गर्नुहोस्, तर एउटा भाइ बहिनीको पवित्र नातामाथि उसले त गलत गर्यो, मैले त गलत गरेको छैन नि त, म त भागेको छैन नि त, कहीँ भागेको छु म अहिलेसम्म? ल मैले पैसा खाएको भए होइन, मसँग उसका म्यासेजहरू मसँग छन्, मेरा कल डिटेल्सहरू आउँछन् भोलि कानुनसम्म ऊ आइसकेपछि म पनि त भाग्थेँ होला, मलाई बोल्नुपर्ने जरुरत छ? अनि अर्को कुरा, एउटा म मात्रै अभियन्ता होइन क्या, अभियन्ता कति धेरै छ। अगाडि बिर्खलाई सहयोग गर्ने सारा मिडियामा आइसकेपछि उसका ती दिदी भनाउँदाहरू, मैले नाम अहिले अब ठ्याक्कै मलाई त्यति बेला याद भएन, तिनीहरूको देखिसकेपछि, मान्छेहरूको पोस्ट देखिसकेपछि उसले नै मलाई बोलाएर त्यसरी हामी गयो, उसले नै मलाई झुट बोल्यो, म पनि त एउटा कति मलाई खेदो खनिरहने, मलाई सपोर्ट गर्नतिर पनि त लाग्नु न, सत्य त आउँछ नि त। जति मुखले बोल्न सकिन्छ नि त्यति व्यवहारले गर्न गाह्रो हुन्छ क्या। त्यही भएर म अहिले कसैलाई म त्यो अब स्पष्ट धेरै दिइराख्न म जरुरी ठान्दिनँ।